सुरुङ मार्ग त भत्किहाल्छ नि होइन।
भत्किन्छ।
झर्ना त यो भित्र
यो सेफ्टीको लागि एकदम बनाएको छ कि होइन यो उयोहरूलाई।
त्यो चाइनामा यस्तो प्रविधि छ अरे क्या त,
त्यही हो, त्यो च्यानल त्यो यो ठेक्का पनि होइन।
पुरै पहाडहरूमा
गोर्खालीले घर लाए जस्तो
त्यो धेरै सेभ गर्छ अरे।
चाइनाले हो यो लिएको नि।
यो रूपन्देही काटेर आइसकेपछि पाल्पामा रहेको सिद्ध बाबाको यो पवित्र मन्दिर हो यो चाहिँ। यसको ठ्याक्कै अगाडि चाहिँ यो सिद्ध बाबा सुरुङ मार्ग यहाँ अगाडि हामी देखेका छौँ। यसमा झर्नु पर्दैन होला होइन,
यस्तरी बन्द गरिदियो।
यता ल्यायो। यो सुरुङ मार्ग,
भित्र ढलाइ गर्छ होला नि। तल उता उनीहरूलाई पानी रसाइरहेको छ।
यो सिद्ध बाबा सुरुङ मार्ग यो लुम्बिनी प्रदेशकै एउटा गौरवको आयोजना हो। यस सुरुङको लम्बाइ 1089 मिटरको रहेको छ र यसमा तीनवटा बाइपास सुरुङहरू पनि छन्। ती तीनवटा बाइपास सुरुङ समेतलाई मिलाउने हो भने यसको लम्बाइ 1126 मिटरको रहेको छ र यो सुरुङ मार्गको चौडाइ 8.5 मिटर रहेको छ। यो सुरुङ मार्गको निर्माण China State Construction Engineering Corporation भन्ने नामको कम्पनीले 2022 सालमा, सन् 2022 सालमा यसको चाहिँ काम चाहिँ सुरुवात गरेको थियो र सन् 2025मा यो चाहिँ यस्तो खालको पनि रहेको छ। पहाडी धरातलमा, पहाडी भूभागमा बसेको सानो बजार।
एक रातलाई त भ्यू त ल्याइएन।
एक दिन बिहान खाइछु म त घिउ
मैले नि बिहान खाइछु।
रोटीसँग।
ए
म त रोटीमा त्यो भिवाले नखायो भने त खानै हुन्न।
मलाई त नदेखेको यार, त्यो त माथि पनि रहेछ नि नानी, पऱ्यो त होइन, यो त बिट मात्रै हुन्छ होइन, पहिलोचोटि देखेँ कि
खास प्रहरी चौकी त माथि त प्रहरी चौकी खास त माथि छ। टिचर आइने
है।
टिचरहरू छ
टिचरहरूलाई हामीले सम्मान गर्छौँ।
सम्मान गर्छु है।
यो बुटो पनि पहिला मैले यो बुटो पनि खुब लगाएको थियो राजमार्गमा,
यता
मोर पुरै त थियो खोल्दै।
पहिला लगाएको थिएँ नि नानी, राजमार्गमा त्यही थियो होइन। पछि सरोवर भूत खोला झर्ना छ नि नानी, मैले अस्ति एउटा उसमा हेरेँ।
आज छोरा मान्छेले गरेको रहेछ। आफू पनि गर्नु भगवान् मान्छेहरू होला।
बिस्तारै हिँड्नु।
पहिला खुट्टा कमेर लाग्नु बेला।
आउँछ फोटो भयो।
कसका घरका मेवा हुन् कुन्नी?
अहिले आउँछ कोही लान्छन् खान्छ।
कसका घरका मेवा हुन्छन् कुन्नी?
हाम्रो घरका मेवा हुन्,
ए शारदाका घरको मेवा हुन्छन्।
त्यही भएर भुन्टुङ गएर भुन्टुङ
त्यही भएर हामी यत्रै छन्।
भुन्टुङ राम्रो भुन्टुङ
ए गैरा खोला यो बुटोलदेखि के नाम भनेर यसको नाम, ठाउँको नाम के हो? लामे दावा। धारो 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 धारो
धारो रुप्से धारो। हामीले रुप्सेको कहाँ त्यतिखेर उ गर्थ्यौँ र त होइन, कति राम्रो आउँथ्यो त्यो उसमा
बनाउनु त बनाइयो, ठाडो गराइयो त।
त्यतिखेर त थाहै थिएन, युट्युब थिएन हामीलाई।
त्यो झन् त त्यो पुरै 17 मिनटको त बनाउनु त बनाएको छु पुरै उहीँसम्मको, तर त्यो यस्तो भएर खिचेको भएर जम्मा यो केराबारी हो। केरा चाहिँ केराबारी होइन बल्ल
केराबारी त केरै छैन, उता त्यसलाई भन्न पर्थ्यो, देखेको त केरा
त्यहाँ पनि तल पनि घर केराबारी भनेर अब
त्यहाँ छ नि।
अहिले मासु छ नि त। यत्रो घर बनाएर बसेको के सोचेर बस्यो होला नि।
के सोचेको छ? के सोचेर बसेछु फोन नम्बर गएर?
यो यहाँ रहेछ नि
केरा
धेरै
झरेर के सोचेर बसेको छौ भन्न पर्ने भयो।
गेट खुलेको होला केरा नै नि पनि त नि होला
यो चाहिँ राम्रो होइन नि यसमा, यिनी केरा राम्रो होइन नि के हो।
छामेर थाहा
भोग त यहाँ कस्तो मन्दिर होइन, सानो मन्दिर होइन,
ए कस्तो राम्रो।
हुँदो रहेछ।
घर मात्रै
कता घर बनाएर आयो भने लान्छ।
यत्रै फिट गर्नुलाई चाहिँ
कस्तो छक्का छ है।
यो
बोलेको त आउनु पर्ने जतिखेर बोलेको आनन्द खतम भयो त।
अब त्यसलाई चेक गर्नु त
यहाँको सबभन्दा यही हो बाबु, नाना बाबु चर्चित यही हो कि यहाँको होटेल।
खाने केरा होटल
के हेर्नु, केही खाम, केही खाना पानी हुन्थ्यो होइन चाहिँ अगाडिको रकममा क्या, त्यहाँ एकान्त पनि छ।
कस्तो खाने हो र?
एकान्त त घर मात्रै होला त, फेरि होटल छैन।
त्यही
ल ल हस् हस् ल। यो त्यो पारीको कस्तो राम्रो ठाउँ रहेछ नाना चाहिँ,
रिस उठ्यो हौ।
रिसोर्ट होइन नाना चाहिँ? तपाईँहरू त्यहाँ गएको भनेको होइन एकचोटि?
रिसोर्ट होइन,
स्पट हो।
होइन, त्यो पहिला ऊ त्यो भवन जो छ नि, बाल मन्दिर हो।
ए कति टाढा आउँछ यो तरकारीवाला त यही होइन र होला। अब आयो होइन, के ठाउँ भन्छ नारायणजीलाई? ठाउँ के भन्छ थाहा भएन कि।
भोलि आउँदाखेरि लानु पर्ला, तरकारी छैन घरमा।
ल हेर्नुहोस् ओहो नेउरो त भोलि आएर सबै तरकारी जाम्ला कि यहाँबाट।
कस्तो न्याउरो खान मन लागेको छ मलाई।
काँक्रा होइन त, काँक्रा पनि आएछन् कि।
ए न्याउरो छ होइन,
आरु बखडा पनि रहेछ।
सिमी कति मिठा हुन्छ त।
अहिलेलाई केही नगरौँ नारायणजी होइन, अहिले नगरौँ, फर्किँदाखेरि भोलि होइन
भोलि टाइममै फर्किन्छ पर होइन।
टाइममै फर्किन्छ। भोलि त हामी खाना खान पिपारा जाने हो त।
त्यही अस्ति गयो
बिहान कि साँझ
यो
माथिल्लोमा त जाने होइन।
डुम्रे भन्ने ठाउँ हो कि नारायणजी? डुम्रे भन्ने यही त होइन र?
गाउँपालिका सिद्धियो है, गाउँपालिका सिद्धियो, कान्छी नगरपालिका सुरु भयो।
ए तिनाउ यहाँसम्म रहेछ होइन? यहाँ पनि हामीले खाएको के अरे
गौडे पुल रहेछ यो, गौडे पुल।
गौडे पुल, त्यहाँ डुम्रे लेखाएको छ।
डुम्रे त अब अगाडि।
हेलो,
ए ए अनि यता हामी पनि यता तपाईँको ससुरालीतिर यसो चाहिँ चिसो हावापानी खानु पऱ्यो भनेर आएको। हामी त अब अहिले त यहाँ डुम्रीबाट अगाडि लाग्यौँ, यता त्यो शीतल फार्मतिर जान खोजेको। जान तपाईँ बस्नु छ? छ, राम्रो छ अरे, त्यही भन्दै हिँड्यो हो।
यस्तो ठाउँ रहेछ।
अनि सुन्नु न सुरेनजी, त्यो नसाको डाक्टर के डाक्टर केआई सिंह भन्ने तपाईँ कहाँ बस्थ्यो नि पहिला, अहिले कहाँ हो? के चितिका? चितिका यहाँ एकजना साथी मेरो सँगै पढाउने साथी हो, त्यो नसाको पीडित छ, त्यो ढाड दुखिरहेको छ होइन, कहाँनिर?
पाल पाला देखियो यहाँ पाल छ नि त।
यार। ए अनि त्यो नसाको राम्रो डाक्टर हो नि होइन? आज जाँदैछ त्यो साथी, म आज अनि म आएँ भने तपाईँलाई लिएर जानु पर्ने छ है। अनि के छ, कस्तो छ त्यो, ठिक छ डाक्टर? अँ अँ ल ल, दिपिका भन्नु होइन? ल ल, साँझ कुरा गरौँ ल।
हुन्छ त कुरा गरेको
कस्ता कस्ता शब्द के हो यार यिनीहरूको?
के यार हामीलाई त के हो यस्तो, हाम्रो बुद्धि बुझिन्ने।
पुरा आउँछन्।
ए महाकसम यार, यो शब्द त चाहिन्छ दुई तिन त क्लासै लिएको भाइ भोल्टेज त अलि नभन्नु पर्ने
हाई भोल्टेज, हाई भोल्टेज भनेपछि त तपाईँको होइन, अब कुराकानीमा पनि भोल्टेजको कुरा आयो भनेपछि त यो प्रवास होइन नारायणजी? होइन,
आयो। अब 6 किलोमिटर छ बर्तुङ जाउँ, पर्वास आयो।
बर्तुङ त छ प्रवास यही त हो। यहाँ मेडिकल कलेज भएको पनि त्यहीँ हो, लुम्बिनी मेडिकल कलेज होइन?
यही हो, यही
6 बजे पुग्ने भयौँ नारायणजी हामी वहाँ
6 बजे त उजेलै हुन्छ। हो 7:30 बजीतिर रात हुन्छ।
हो र। ए
यत्तिकै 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 हिँडेको थियौँ त अन्त।
आज त
तर त्यो नारायणजी तिनवटा केरा त्यो खानाभन्दा त्यो यति चाहिँ खुवाएको भए पनि त्यसले काम गर्थ्यो र यसले भन्दा।
ट्याक्सी
बर्तुङ आयो नारायणजी, बर्तुङ। अब यो बर्तुङबाट दायाँतर्फ लाग्यो भने पोखरा पुगिन्छ। हामी शीतल फार्ममा जाने भएकोले यो पनि यो चाहिँ बर्तुङबाट चाहिँ दायाँतर्फ अगाडि लगभग 3 किलोमिटर अगाडि चाहिँ छ होला। बर्तुङबाट सिधा बायाँतर्फ लाग्यो भने गुल्मीसम्म चाहिँ पुगिन्छ र पाल्पा तानसेनको मेन बजार। पारी हेरे है बाबु, पारी हेरे छिरो पारीको तानसेन बजारलाई तान्देर कस्तो राम्रो बजार यो त तानसेन नारायणजी।
एकछिन हेर्न त
यो उता अर्को छ, यो दुईवटा रहेछ होइन, यो ओल्लो हो, यो भेग र यो रहेछ है।
यो भेग र यो भेग हो क्या, बजारदेखि पूर्व पश्चिम
यो भेग पनि ठुलै रहेछ त होइन, पुरै भेग होइन।
ठुलै छ यो भेग। तानसेन
त्यो पश्चिम, त्यो त पश्चिम भेग चाहिँ शीतल फार्म लेख्यो यताको साइडमा। ल यहाँबाट अब हामी शीतल फार्ममा जाँदाखेरि यो बाटोलाई छोडेर हामी बायाँतिर लाग्नुपर्छ। यहाँ बाटैमा चाहिँ शीतल फार्म भन्ने लेख्यो। अब यो बाटो लोकेसन त राम्रो छ त नानाजी, लोकेसन त हेरेरै बनायो होला नि त। आयो यस लाग्छ कि मलाई
सुपो ल्याएर आएको र त्यो एक सुपा खाने।
एकचोटि यहाँ यसो हेरौँ
यसो हेरौँ
हेरौँ।
एक सुपा खान त कहाँ चढ्छन् फेरि।
पछाडि प्याकेज कसरी छ?
प्याकेज पर पर्सन फुल प्याकेजको 3500 छ, मिनी प्याकेजको 3000।
ए
4 पर्सन।
तपाईँको शुक्रबार र शनिबार आउनुभयो भने तपाईँको फुल प्याकेजै लिनुपर्छ फेरि कम्पलसरी। अब तपाईँ आइतबारदेखि बिहिबारको बिचमा आउनुभयो भने मिनी प्याकेजमा बस्नु मिल्यो मजाले छ।
ए त्यस्तो पर पर्सन हो।
पर पर्सन हुन्छ तपाईँको। त्यसमा तपाईँको फुल प्याकेजमा अब 11वटा स्न्याक्स हुन्छ, साँझको खाना अनि बिहानको ब्रेकफास्ट, त्यसको रुम पनि इन्क्लुड हुन्छ कि तपाईँको।
साँझको खाना बिहान ए रुम सहित।
अनि तपाईँको फुल प्याकेजमा अनलिमिटेड फुड पनि भयो, सधैँ सधैँ खाना पाउनुहुन्छ मजाले।
त्यो मिनीमा के हुने भयो अरे? मिनी प्याकेजमा के हुने भयो?
मिनी प्याकेजमा चाहिँ लिमिटेड स्न्याक्स हुन्छ।
त्यो हुने भयो।
अब अरू चाहिँ लगभग लगभग सेम हो, त्यही फुल प्याकेज।
अनि ड्रिङ्क्सको के छ? ड्रिङ्क्स
ड्रिङ्क्स त सर अब तपाईँहरूको उसमै पर्छ सर, आफ्नो छुट्टै पर्छ, मेनु पर्छ।
आफ्नो आफ्नोमा
ए त्यो मिनीको कति भन्नु हो?
मिनीको 3000
3000 ए कहाँ हो
3000 पर पर्सन?
हजुर पर पर्सन, पर
पर पर्सन।
पर पर्सन?
पर्सन।
ए
लोकल चाहिँ यसमा हो कि
रेस्टुरेन्ट
हाम्रो कतिवटा जस्तो रुम कतिवटा छ
कति ठ्याक्कै 18-20वटा रुम होला सर, तर ग्रुपिङ रुम धेरै छ हाम्रोमा। ग्रुपिङ रुम धेरै भएको भएर 100सम्म लगभग पर्छ सर।
कतिसम्म तपाईँहरूले यहाँ चाहिँ उ गर्न सक्नुहुन्छ खेल्न? 100।
आज लगभग 80-90 जना क्रस हुन्छ, एकजना 50 जनाको ग्रुपै हुनुहुन्छ।
ए हो है, ए ग्रुपै छ।
बसेछ नि त पर। यो किचन रहेछ। ल
उहाँहरू।
ल यो पाल्पा जिल्लाको तानसेन बजारमै रहेको चाहिँ शीतल फार्म। ल शीतल फारममा आउँछौँ। ल यहाँ त छुट्टा छुट्टै रहेछ होइन। यो ब्लक भनेको एउटा ग्रुप एक ठाउँ सकेसम्म एउटा ग्रुप एक ठाउँ बस्ने गरी बनाइएको होला।
ब्लकहरू त्यसमा पनि चिसो पनि पाइयो।
यति भएपछि हुन्छ होइन। यहाँ शीतल एउटा फोटो यहाँ खिचौँ न है, यो आउने होला क्या
अनि यहाँ फोटो भन्छु नि मैले
यिनीहरूलाई क्या आउँछ नि, म छोपिहाल्छु भन्नु महिला भएको भन्यो भने होइन।
खोक्ला नि
छैन। वरिपरि चाहिँ सबै वरिपरि घुमाइदिनु भयो भने ठाउँ त नारायणजी
उता त सिन लिएको, सिन लिँदैन।
सिन ल्याएर सबै पुरै घुमाइदिनु भयो भने ठाउँ
पानी खाने यो
त।
अर्को मात्रै एरियामा जानु त मिल्छ होला। अब ऋतु फल्यो भने यहाँ नियम छ फेरि, जति खाए पनि केही लाग्दैन होइन।
हो यहाँ खिच्नु एकदम फोटो होइन,
यहाँ
चारजनाको एउटा सेल्फी हानौँ न त्यहाँ।
धान खाने पार्टीमै गएर बस्नु होला। कहिले आउनु, कहिले आउनको?
नारायणजी आउनु नि तपाईँ, नारायणजी आएको पनि भिडियो।
मेरो पनि भिडियो गर्छु।
हो के छ, ठिक छ, welcome,
यसो त बजाउनु पर्दैन, म आएपछि स्वागत
स्वागत भयो।
अब धेरै नबोलाउनु।
अब नि सादा मलाई एकचोटि दियो त, मैले एउटा यहाँ माथि खिच्छु, एउटा ऊ देऊ त बाबु, माथि एउटा खिच्छु।
गर्जो छ कि बहुत
सेतो थियो र अर्कै स्काई आयो।
यता के यो त
अर्कै सेतो छ नि मेरो यो सेतोमा
फरक फरक सेतो छन् कि सबै?
यो सेतो यो एउटा हो, यो सेतो यो एउटा हो होइन?
होइन, सबैका फरक छन्।
हजुर।
सबै
ड्रागन फ्रुट,
यो ऊ होइन बाबु, ड्रागन, यो ड्रागन अझै भएन बेला।
ड्रागन फ्रुट
कति कहिले होला?
ल यहाँ आउनुहोस् त।
हो।